हेलो नमस्ते, तपाईहरु सबैलाई मेरो च्यानल सुशील क्रिएसनमा स्वागत छ। म आज तपाईहरुलाई यस्तो विषय जुन विषय तपाईहरुका लागि मोटिभेसन हुन सक्छ, तपाईहरुका लागि प्रेरणाको स्रोत हुन सक्छ, त्यस्तो विषयको बारेमा उठान गर्न गइरहेको छु। अहिले देशमा कुनै त्यस्तो रोजगार पर्याप्त मात्रामा देशमा छैन। तसर्थ धेरैभन्दा धेरै युवा साथीहरू विदेश पलायन हुनुभएको छ रोजगारीका लागि। भने केही त्यस्ता युवाहरू पनि हुनुहुन्छ जो नेपालमै सानोतिनो व्यवसाय गरेर भए पनि आफ्नो आर्थिक उपार्जन र जीविकोपार्जन मनज्ञ रूपमा गरिरहनु भएको छ। त्यस्तै विषयवस्तु आज तपाईहरुलाई म साझा गर्न गइरहेको छु। विषयवस्तु उठान गर्नुभन्दा पहिले प्लिज तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल सुशील क्रिएसन सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र बेल आइकनलाई पनि दबाइदिनु हुन अनुरोध गर्दछु, ताकि मैले आउँदा दिनहरूमा अपलोड गरेका भिडियोहरूको बारेमा चाँडोभन्दा चाँडो तपाईहरुलाई जानकारी होस्। मैले एउटा यस्तो विषय जुन विषय सामान्य लाग्न सक्छ तर हाम्रो जस्तो अहिलेको जुन कन्टेक्स्ट छ त्यसमा यो महत्त्वपूर्ण पनि छ, किनभने अहिले देशमा रोजगारको अवसर त्यति पर्याप्त मात्रामा छैन। जसले जे जे गरिरहनु भएको छ त्यहाँ पनि चुनौतीहरू छन्। त त्यो चुनौतीको बावजुद पनि आफ्नो सानो पेसालाई, व्यवसायलाई एकदमै राम्रो वर्षौँदेखि, बीसौँ वर्षदेखि चाहिँ निरन्तर रूपमा गरिरहेर आफ्नो आर्थिक समृद्धिलाई माथि उठाउन सफल भएका एकजना युवाको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। यो मैले तपाईँहरूका लागि किन यो साझा गर्न गइरहेको छु भने पक्कै पनि तपाईँहरू जो केही गर्न खोजिरहनु भएको छ देशमै बसेर तपाईँहरूले जानेको ज्ञान गुण सिपका कुराहरू छन्, त्यो तपाईँहरू यहीँ प्रयोग गरेर आफ्नो परिवारसँगै बसेर चाहिँ आर्थिक समृद्धि हासिल गर्न चाहनुहुने युवाहरूको लागि यो प्रेरणाको स्रोत पनि बन्न सक्छ। तसर्थ मैले तपाईँहरूलाई यो साझा गर्न खोजेको छु। यो विषय चाहिँ मैले एउटा रिपेयरिङ ल्याब, अर्थात् रिपेयरिङ मात्रै पनि नभनौँ, यो टेलरिङ पनि हो। ए टु जेड टेलरिङ रिपेयरिङदेखि लिएर ए टु जेड सम्पूर्ण कामहरू यहाँ गरिन्छ। ब्याग बनाउने, चेन बनाउने, टालेको बनाउने, फिटिङ जिन्स प्यान्टहरू, टी सर्टहरू फिटिङ बनाउने, भनौँ सबै किसिमको कामहरू यहाँ गरिन्छ। यो काम गर्ने एकजना त्यहाँ युवा छन् जसको ल्याबमा चाहिँ 5वटा मेसिन र 2टा कोठा उनले भाडा लिएका छन्। मैले कुराकानीको क्रममा उनलाई सोधेको थिएँ यो भाडा कति हुन्छ 2टा कोठाको भन्दा, उही भित्री कोठाहरू छन्, त्यो भाडा चाहिँ उनले भने महिनाको 15,000 र 5जना कारीगर उनले राखेर आफै पनि स्वयं त्यो पेसामा आबद्ध भएका मान्छेको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। उनको नाम चाहिँ मुन्ना, उनी धर्मले मुसलमान हुन्, तर उनको जुन डेडिकेसन छ, जुन इमान्दारिता छ, म विगत 8-10 वर्षदेखि उनको त्यो ल्याबमा जाने गरिरहेको छु विविध कामहरू लिएर। कहिले पनि त्यहाँ जाँदाखेरि भिड कहिले पनि खाली हुँदैन, त्यहाँ मान्छेहरूको घुइँचो लागेको त्यहाँ देखिन्छ। मान्छेहरूले घन्टौँ त्यहाँ काम गरेर आफ्नो काम निकाल्न लागि कुर्नुपर्ने हुन्छ। मैले त्यो अनुभव गरेको छु र यो पटक जाँदाखेरि युट्युब पनि चलाउने भएको कारणले गर्दाखेरि किन उनको बारेमा एउटा भिडियो नबनाऊ भन्ने हिसाबले उनीसँगै अनुमति लिएर मैले एउटा भिडियो पनि बनाएको छु उनको बारेमा। त्यही कुरा आज म साझा गर्न गइरहेको छु। मैले प्रसङ्गवश उनलाई सोधेको थिएँ, तपाईँको महिनावारी मन्थली कमाइ चाहिँ कति हुन्छ? त्यसो भन्दा उनले मलाई लाग्छ म इन्कम ट्याक्सको कुनै कर्मचारी हुँ कि भन्ने लागेर होला सायद सुरुमा भन्न चाहेन, तर पछि उनले मैले आफ्नो कुरा क्लियरिफाई गरिसकेपछि उनले आफ्नो कुरा बताए। उनले भने म महिनाको कम्तीमा पनि 25,000 रुपियाँ कमाउँछु सबै कटाएर, भनेको 5जना कारीगरको तलब, त्यस पछाडि 2टा कोठाको 15,000 भाडा, सबै कटाएर महिनाको म 25,000 कमाउँछु भन्छ। तर मलाई लाग्छ उनले त्यो निकै अनगनाएर भनेका थिए। मलाई लाग्छ त्यहाँको मान्छेको भिडभाड हेर्दाखेरि, उनको त्यो काम हेर्दाखेरि उनले महिनाको 25,000 त होइन, महिनाको पचासौँ हजार रुपियाँ कमाउँछन् भन्ने मलाई लागेको छ। तसर्थ यो एउटा प्रेरणादायी कथा, सामान्य जस्तो लाग्ने काम तर पैसा राम्रो हुने पेसाको बारेमा म आज तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र साथीहरू, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु र छेउमै भएको बेल आइकनलाई, बेल जुन छ बेल घन्टी, त्यसलाई पनि दबाइदिनु हुनको लागि अनुरोध गर्दछु, ताकि मैले आउँदा दिनहरूमा जुन भिडियोहरू अपलोड गर्छु त्यसका बारेमा तपाईँहरूलाई चाँडोभन्दा चाँडो जानकारी होस्। त लागौँ आजको विषयवस्तुतर्फ।
उहाँ केही पनि गर्छ, उहाँ कसैले हेर्दैन, यहाँ हेर्छ नि त।
यो हो विराटनगरको जलजला मोड। म अहिले यही जलजला मोडमा उभिएर भिडियो बनाइरहेको छु। जलजला मोड चोककै उत्तरपट्टि एउटा सानो रिपेयरिङ ल्याब छ। यो भिन्टेज लेखेको मोडदेखि माथिल्लोपट्टिको एउटा सानो प्यासेज छ। त्यो प्यासेज हुँदै मैले आज जसको भिडियो बनाइरहेको छु उनको ल्याब त्यो भित्र छ। पहिले यिनी यही रुम अगाडि नै बसेर आफ्नो ल्याब चलाउँदै गरेका थिए। त लागौँ उनको ल्याबतिर।
रीता।
यी हुन् मुन्ना नामले फेमस यस रिपेयरिङ सेन्टरका मालिक। यिनको यो ल्याबमा म वर्षौँदेखि गइरहेको थिएँ, तर आज भने म यिनको भिडियो यिनको अनुमतिले खिचेर एउटा मोटिभेसनको रूपमा अरूलाई पनि सिकाइहोस् भन्ने हिसाबले यहाँ उपस्थित भएको छु।
ए क्या
यिनको यो पसलमा 5जना कारीगर र दुईटा कोठा यिनले भाडामा लिएर काम गरेको देखिन्छ।
जाइए।
म त्यहाँ पुग्दाखेरि 10-12 जना मान्छेको भिड काम लिएर उभिरहेको थियो। यो उनको दैनिक जस्तो यसरी नै मान्छेहरूको ओहिरो आउने जाने निरन्तर भइरहेको हुन्छ। म हरेक पटक जाँदा यस्तै खालको मान्छेहरूको भिडभाड देखिने गर्दछु।
देखो देखो उसमें क्या करना।
यो उनको पहिलो रुम हो भने यिनको दोस्रो रुम यसकै पछाडिपट्टि रहेको छ। यो हो यिनको दोस्रो रुम। यिनको लुगा फिटिङदेखि लिएर टाँक लगाउने, जिप बनाउने, चेन लगाउने, ब्याग बनाउने, ब्याग रिपेयर गर्नेदेखि नयाँ ब्याग बनाउने सम्मका सम्पूर्ण कामहरू गर्छन्। यिनले हामीले भन्नुपर्दा A to Z repairing सम्बन्धी A to Z काम गर्ने गर्दछन्। उनले आफ्नो ल्याबमा आफू मात्रै होइन, अन्य 5जना मान्छेहरू पनि यसरी नै काम गर्न राखेका छन्। मैले उनलाई केही प्रश्नहरू गरेको थिएँ, हेरौँ उनले के भन्छन् जस्ताको जस्तै।
तपाईँ अलिकति भनिदिनु ल, म सोध्छु कि यहाँ।
अब बाप
तपाईँ कति कति सालदेखि हुनुहुन्छ सट्ट भनिदिनु न। यो पेसामा कति सालदेखि हुनुहुन्छ मुन्नाजी भन्नु त?
20 वर्ष भने
20 वर्षदेखि हुनुहुन्छ। कतिवटा तपाईँ मेसिन लगाइरहनु भएको छ यहाँनिर?
5
5वटा। सबै तपाईँकै हो कि तपाईँले मान्छे राख्नु भएको छ यहाँ?
मान्छे र
कतिजना राख्नु भएको छ?
3 जना।
यो पनि अनुभव गर्नुहोस् न तपाईँ।
इन्कम ट्याक्स वाला आएगा
तपाईँले हिसाब गर्नुभएको छ दैनिक तपाईँ कति कमाउनुहुन्छ
बाप रे, समझ गए।
अनुमानित
समझ गए। तो मुंडी ऊपर उठाइए, फेस दिखाइए,
भन्नु त?
व्यवस्था होगा।
व्यवस्था हो जाएगा।
त्यही त मान्छे विशेष गरी टेलरिङ पेसामा आउन मान्दैन होइन।
बोलिए ना, सबै आफ्नै मान्छे रिश्तेदार हो, बाहिरको मान्छे मेरो खटाएको छैन।
हाँ।
डेलीको आम्दानी मेरो 1500 रुपियाँ मात्रै छ।
के अरे टेलरिङ पेसा भनेपछि मान्छेले के गर्छ भने सिक्छ, सिक्न चाहिँ होइन, तर गर्दैन कि मान्छे लजाउँछ, शर्माउँछ। धेरै मान्छेहरूले टेलरिङ सिकिरहेको छ अहिले, तर व्यावसायिक रूपमा चाहिँ कसैले पनि गरेको छैन। तपाईँ 20 वर्षदेखि गरेँ भन्नुहुन्छ होइन? भन्नु त यति चाहिँ भन्नु त तपाईँले
रेडी।
मासिक कति हुँदो यसो अनुमानित?
हजुर,
20-25 हजार हुन्छ नि कति।
ओ दुईटा छ नि त अरूको, एउटा पहिले बोलाए, एउटा अहिले।
सबै भनेको भाडासाडा कटाएर यो दुईवटा भाडा कोठा लिनु भएको छ तपाईँले होइन? कति भाडा भन्नुभयो तपाईँले?
होइन, यो मार्केटिङ किताब बोक्ने लागि त लाइफै चेन्ज भयो, धेरै डह्रो छ।
15,000 महिनाको।
किताब बोक्नु, स्कुल ब्याग पनि चल्छ, अनि के अरे मार्केटिङवालाको।
यस मुन्ना ल्याबका मालिक मुन्नालाई म उनको उत्तरोत्तर प्रगतिको कामना पनि यही भिडियो मार्फत गर्न चाहन्छु। काम सानो ठुलो हुँदैन, निरन्तर रूपमा लागि परेर गरेदेखि सोही कामले मान्छेको विश्वास आर्जन गर्न सक्ने र मनज्ञ आम्दानी हुन सक्छ भन्ने एक उदाहरण यिनी हुन्।
आखिर कौन मछली प्लेट ना है? अरे प्लेट ना है,
हाँ, मीटिंग है तो सामान में जो खोल खाल के काम है, घुसा दल प्लेट प्लेट है।
कौन घुसा था प्लेट?
वही जो खोल खाल जो कल तोरा।
कौन खोल कर
अरे
तोरा नाम तू का नाम लगाबो?
कौन मशीन का प्लेट?
मैं मशीन का खोल करना चल जाओ, ठीक है, मशीन से बनाएला बोली।
मुन्ना एक यस्ता उदाहरण बन्न सक्छन् हजारौँ युवाहरूको लागि जो केही सानो पेसाबाट कुनै काम थाल्ने गर्न हिचकिचाइरहेको होस्। सानो पेसामा पनि मनग्गे आम्दानी हुन्छ भन्ने एक उदाहरण मुन्ना हुन्। तसर्थ पक्कै पनि यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक र सेयर गरिदिनु नबिर्सनु होला। हवस् त, धन्यवाद।